चट्टै बुढीले खेलाउने, बुढाले खेलाउने, यो हो नि त बुढेसकालको जिन्दगी। ए तपाईँको यसरी बसेको हुन्छ, हावा आनन्दसँग हावा आएको छ। आम्मामा फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने तिम्रो त्यो केतै होला।
आपके सामने एक बड़ा सा रेड बटन है। हाँ, है। दबा दिया, आगे बोलो।
हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। आज मेरो छुट्टीको दिन भएर लगभग सबै ठिकै छ। आज चाहिँ म यता घुम्न लागेको मासतिर, त्यो डिलमातिर जान्छु। त्यो डिलमा चाहिँ के छ भने पार्क रहेछ होइन, त्यो पार्कतिर जान्छु म। यतातिर यो आज मौसम लास्टै खुल्ला छ, जाडो पनि छ, त्यस कारणले म यो ठिक्कको लुगा लाएर हिँडिरहेको छु होइन। मोटरसाइकलको हालत चाहिँ यस्तो छ, यस्तो बसिरहेको छ, जस दामी नै छ। अब लगभग अब लाग्ने हो। अब के गर्नु, दिनभरि रुममा बसेर वाकदिक लाग्दो रहेछ। त्यस कारणले अब म साइकल चढाएर हिँडिसकेँ। यो डोरी फेरि यस्तो हुन्छ कि फेरि यसलाई यस्तरी लाग्ने है। अब म लाग्दैछु एक्लै होइन, एक्लै लाग्ने हो। अब कता जाने के जाने भन्ने कुरा अब तपाईँहरूलाई म हावा चलिरहेको छ कस्तो, आम्मामा हावा चाहिँ चलिरहेको छ। ओहो के डेलिभरी आएको छ त्यो त फेरि यो यतातिर आएको छ। अब म यताबाट सरर घुम्दै लाग्छु उतातिर परतिर होइन। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। जो छुट ठिक छ काम होइन, छुट्टी भयो, छुट्टी भएपछि साथीभाइ नभएपछि एकदम झ्याउ हुने क्या, कता घुम्नु पर्ने के घुम्नु कता जाने होइन, पत्तो पत्तो नहुने धान रोप्नुलाई। अहिले चाहिँ म यहाँ छु, ठ्याक्क छु यो पार्कमा, बगैँचाको बिचमा छु भनेर भन्यो भने म बगैँचाको बिचमा छु नि। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने आँखा तिम्रो खै के तिम्रो चाल भन्दा छ। यस्तै यस्तै छ, कोही छैन हो। यो भित्र पस्नु चाहिँ लगभग नपाइने छ। फुलहरू यस्तो दामी छन् होइन, देख्न सक्नुहुन्छ। यो फुलमा चाहिँ म एक्लै छु। आजको दिन भनेको म एक्लै बसिरहेको छु। यो दिनमा कोही छैन, न रातमा कोही छ, जिन्दगी एक्लै बिन्दास छ भनेर अगाडि नै छु। त्यस कारणले के आनन्द छ जब भनेर भन्यो भने के आनन्द हुनु होइन। भोलिबाट फेरि धोबीतिर चाहिँ भाँडो उठाइन्छ, भाँडो उठाएर टक्क मेसिनमा हालिन्छ, भाँडो लट्टै धोइन्छ, बुढीले कराउँछ, त्यस्तै हो। यो बिल्डिङ चाहिँ साबियाको यो कति तला बिल्डिङ हो, तपाईँ गर्नु होला। यहाँ कति छ, यही नै छ यो होटेल। यो यस्तै होटेलमा आउनु पाए चाहिँ राम्रो होला लाग्थ्यो मलाई होइन। बेड मेकिङदेखि लिएर अनि सबै कामहरू चाहिँ ठिकै होला जस्तो। अब के कस्तो हुन्छ अब थाहा छैन, किनकि यहाँ चाहिँ ओभर टाइमै दिँदैन। यस्तो यस्तो ठुल्ठुलो होटेलमा चाहिँ ओभर टाइम दिनुको कारण चाहिँ तपाईँको यहाँ अब त्यो यहाँ जापान सरकारको मापदण्ड अनुसार भन्दा नि बढिराखेको हुन्छ अरे क्या होइन। भित्र त्यो अनुसार त उनीहरूले काम त्यही अनुसारको रुमहरू हुन्छ भनेर यहाँ सुनियो होइन। त्यस्तै त्यो अनुसारले राख्दाखेरि चाहिँ अनि यहाँ काम गर्ने पनि त्यही अनुसार लाग्छ नि त। ओभर टाइम पाउनको लागि होटेल लाइनमा चाहिँ ठिक होला जस्तो लाग्यो मलाई। रेस्टुरेन्ट लाइनमा अलिकति ठिक त ठिकै लाग्यो होइन, किनकि मेरो चाहिँ स्यालेरी घटेर आयो क्या। एग्रिमेन्ट पेपरमा भने जस्तो भएन होइन। एग्रिमेन्ट पेपरमा अर्को थियो, पछि यहाँ अर्को एग्रिमेन्ट पेपर गर्दा रहेछ, त्यो एग्रिमेन्ट पेपर अनुसार हुँदैन रहेछ भन्ने बुझ्यो होइन। एकदम अलिकति नराम्रो त्यहाँ लागिरहेछ, त्यस कारणले त्यस्तै छ। अनि के हो पनि हो बुझाइ अलिकति हामीले नबुझेको कि के नबुझेको। अब तपाईँलाई म मास्तिराको डाँडातिर लगेर बुझाउँछु मस्त लाएर होइन। स्यालेरी भने जस्तो भएन, किनकि अब मेरो त रुम पनि खै रुमको चाहिँ काटिरहेको छ, रुम काटेर आयो भने त मलाई अब केही पनि भएन। मलाई रुमको सबै क्लियरली अब 48,000 त्यहाँ रुमको काटेको छ, त्यो अनुसारको आयो भने अब हेरौँ। अब रुम चाहिँ कम्पनीले नै आधी दिन्छ भनेर आधी यता हाउसले भन्थ्यो अस्ति पनि, तर अहिले आएर चाहिँ तपाईँको के भयो भने अनि रुमको त्यहाँ काटिरहेको छ पैसा होइन। अनि मैले पाउने भन्ने भन्दा नि कमै पाउँदो रहेछ पैसा, त्यस कारण अलिकति त्यसमा अलिकति नराम्रो लागिरहेको छ। किनकि जुन एग्रिमेन्टमा चाहिँ सबै काटेर हातमा पर्ने भनेको हिसाबले त रेल गयो त रेल गयो, सानो रेल हुन्छ यो साइड चाहिँ होइन। त्यो हिसाबले चाहिँ पाउनु पर्ने हिसाबले त्यो पाउनु पर्ने, तर पाइएन क्या। म धुलो आयो आखिर हावा आयो अनि त्यो हिसाबले पाइएन। अनि म अलिकति नराम्रो छु होइन। त्यसैले यतातिर ऊ मासतिर छन् छम्मा सम्माहरूलाई यसो खैरेनीहरू क्या हो, त्यो त हेर्नु एक्लै यार घुमिरहेको छु होइन। अनि त्यो हिसाबले म अलिकति नराम्रो लाग्यो, त्यहाँ कम पाइयो किन हो भन्ने त अब के गर्नु प्रश्न आइसक्यो। आइसकेको कुरालाई तयारी कोट्याउनु मिलेन। अनि त्यसै अवस्थामा यसरी रोड काममा पाइन्छ, यस्तै रोड काम गर्नु पाए नि चाँडो मस्त एकान्त हुन्थ्यो नि त। यो केटीहरू चाहिँ के गरिरहेको छ, यस्तै छ। अब यहाँबाट भित्र छिर्ने हो, मान्छे हिँड्नु अहिले बन्द भइसक्यो, यहाँ टक्क रोक्नु पर्ने हुन्छ। यहाँ गाडीले हान्नु भन्दाखेरि पनि यस्तै छ है। त्यही हिसाबले अनि अहिले तपाईँको म के भन्छु भने त्यो एग्रिमेन्ट जे छ तपाईँको नेपालमा त्यही भयो भने चाहिँ एकदम मजा आउँदो रहेछ काम गर्नु पनि। अनि त्यो अनुसारले भन भने अलिकति गाह्रो हुन्छ नि। अनि यहाँको पैसा नि खाएर नै सक्ने रहेछ जस्तो अवस्था लाग्छ मलाई चाहिँ। अब के गर्ने, कमाउनु पनि आएको हो नि त हामी त, यहीँ खाएर यहीँ खर्च गर्नु त आएको होइन हामी, पक्कै पनि सबैजना त्यस्तै होला भन्ने आशा छ। अब फुकु अलिकति 18 किलोमिटर उता रहेछ फुकु, अझ 36 आज के कति लाग्छ हेरौँ, उतातिर जाउँ अनि पार्कतिर यसो घुमौँ के कस्तो रहेछ आजको दिन। यस त्यतै घुमेर जाला जस्तो भन्ने आशा छ। 18 किलोमिटर भनेको त धेरै हो नि त हौ। म साखै भनेको 33 किलोमिटर रहेछ म, त्यस्तो रहेछ होइन। उकालोमा ठेल्न सकिँदैन साइकल, त्यही हो। बवाल राम्रो है, त्यत्रो माथिको धार आउँछ, यो चाहिँ खतरा देखिरहेको छ। यो सबै बत्तीबाट चलेको। म चाहिँ पानी एकछिन हौ माथि पुग्छ होइन, एकछिन तल पुग्छ, माथितिर पार्क, त्यसमा फोटो खिच्ने पात राम्रो हुन्छ होला। मान्छे छैन होइन, मान्छे नबसी म एक्लै यहाँ बसिरहेको छु, परतिर हेरिरहेको छ जापानिजहरूले, केटीहरूले एकदम हेरिरहेको छ, त्यो देख्न सक्नुहुन्छ। किनकि यहाँ फुलहरू थरी थरीका फुलहरू फुल्दो रहेछ। अनि त्यस्तै छ नेपाल के अरे जापानको स्थिति। तपाईँको माथितिर क्या दामी बाबा हो माथितिर त्यस्तै। यहाँबाट अब क्यामेरा यहाँबाट कति किलोमिटर टाढो छ पर, त्यसमा म छु यतातिर, त्यस कारणले ठिकै छ। अहिले हिउँ पनि परिरहेको छ डाँडातिर र बादल छिरेर माथितिर हिउँ छ, तर त्यस्तै छ। त्यो सम्ममा अहिले पानी बढ्यो ल पऱ्यो, पानी यस्तो बढिरहेको छ उतातिर, म यतातिर छु। अनि त्यस्तै हो। यहाँ वाइफाई होला, अब म लाइभ देखाउँछु तपाईँहरूलाई, वाइफाई कनेक्ट हान्नु पर्ला जस्तो छ। ए मान्छेहरू घुम्ने त तर त्यसले घुम्न रहेछ, हामी मात्रै घुम्छ भनेको त हो, सबै घुम्न रहेछ नि। आज सुटिङ रहेछ यहाँ, आमामा सुटिङको उसो रहेछ जस्तो लाग्यो, हेरौँ के को सुटिङ रहेछ, क्यामेरा स्यामेरा पनि छ है। आमामा ल सरमै लाग्ने वाउ एकदम बवाल छ। म त यहाँ पानीको उसमा आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यो पानी चाहिँ यस्तरी उछिलिराखेको छ, त्यस्तै रमाइलो छ। एक्लै आए पनि रमाइलो, एक्लै जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, एक्लै पनि एक्लै रमाइलो हान्दाखेरि जे होस् रमाइलो मानेर हिँड्नुपर्छ। कि यस्तो बवाल देखिराख्नु भएको छ मेरो पछाडिपट्टि, त्यस्तो छ, यस्तै छ। कोही यो के को पार्क हो नि, यसरी आउँछ यो पानी होइन। यो पार्कमा म छु अहिले। अब यो पार्कमै रमाइलो नै छ। यो बुढीहरू बुढी माउहरू एकदम हानिरहेको छ फोटोसोटो होइन, त्यस कारणले बुढी माउलाई पनि फोटो खिच्नु मन लाग्यो होला। यो बुढी चाहिँ के उता खिचिरहेको छ होइन, त्यस्तै छ। वरिपरि सबैजना आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू लगभग हुन्छ सबैको। किनभने माथितिर सुटिङ हो जस्तो छ लाग्यो। आज के हुँदो रहेछ यहाँ, क्यामेराम्यानहरूले क्यामेरा जोडिरहेको छ, त्यस कारणले त्यस्तै छ। अबको यहाँ त पुरै पौडी हान्नु जस्तो ठाउँ छ नि, के गर्नु, स्विमिङ हान्ने मान्छे आएको त होइन, खोलातिर परेको मान्छे, तर के गर्नु स्विमिङ हान्नु पाइँदैन, त्यस कारणले अलिकति नराम्रो लाग्छ होइन यो ठाउँतिर। त्यस्तो छ। अब म मासतिर जाँदैछु। ऊ मासतिर फुल फुल भन्छ होइन त्यसलाई, यस खतरा है, त्यहाँबाट फुल निकालिरहेको छ, त्यस्तै छ। And then you are amazing for this like is
के बोले भाइ? अब के बोले, के बोले, के जथाभावी बोले,
park होइन, सबै ठिक छ, एकदम बवालै छ। यतातिर घुमघाम सबै घुम्ने रहेछ, बारमै हुने, यो बारै भन्ने हुने रहेछ। यहाँ जुन बार पनि छुट्टी हुन्छ क्या मान्छेहरू काम गर्ने, त्यो बार अनुसार घुम्न आउँछ कि यो ठाउँ चाहिँ एरियामै चट्ट लाएर आफ्नो आनन्दसँग घुम्ने मजाले। अब म यो त्यो डेलतिर जाँदैछु घुम्न होइन, यस त्यतातिर घुम्नु पऱ्यो, कस्तो हुँदो रहेछ आजको बस एक ठाउँमा बसेर रमाइलो कुरा गर्नु तपाईँहरूसँग भनेको। खै खासै बस्ने ठाउँ घाम लागिरहेछ क्या आज, कस्तो मजाले चर्को घाम लाग्यो। अब गर्मी बढ्न लाग्यो, गर्मी चाहिँ अचक्लै बढ्ला जस्तो लाग्छ। खैरेको बच्चा के अरे जापानिजको बच्चा होइन, मैले काले धोतीको बच्चा छ,
के बोले भाइ? अब के बोले, के बोले, के जथाभावी बोले?
काले काले नकाले नकाले छ त हौ, त्यस्तै छ। बगैँचामा नजाऊ तिमी, यहाँ कोही पनि मान्छे चिन्दिन, भुल सोचेर तिमीलाई भनेर मैले गीत गाएँ भने मलाई त्यस्तो गीतले अलिक सुहाउँदैन, मेरो स्वरले सुहाउँदैन।
म चाहिँ गीत यसो हल्का गाउनु मात्रै मनपर्छ, तर के गर्नु त्यस कारणले होइन यता लगाइरहेको जापानिजहरू गरेर चाहिँ फेरि चाहिँ यहाँ टोइलेट मुत्नेदेखिलाई हट्दैछ क्या, हिम्मत आएन टक्क। यहाँ मैले पैसा तिर्नु परेन। नेपालमा भने मान्छे 5 रुपियाँ 10 रुपियाँ हगेको पनि 10, 5 रुपियाँ हग्यो भने बसिहाल्यो भने 10 रुपियाँ ल्याइहाल्यो भने त के गर्नु। यतातिर यस्तो छ। अब म चाहिँ एक राउन्ड माथि जान्छु पुलमा, त्यो पुलतिर कहाँबाट जाँदो रहेछ होइन, त्यतातिर छिर्नु पर्ला जस्तो क्या। त्यो कुन चाहिँ कहाँबाट जाँदो रहेछ, यताबाट जाँदो जस्तो लाग्छ है। एउटा जुस खानु पर्ला जस्तो। यस्तो हुन्छ नि भेन्डिङ मेसिन भनेको त अब पढिन्छ नि हामी दिदो हान्न कि होइन नि, पुरै यस्तो यस्तो हुन्छ। अब कुन चाहिँ खाउँ होला त मैले भन्दाखेरि चाहिँ सबै खाएकै छ, के खानु र अहिले एकछिनमा खानु पर्ला, अहिले खासै खानुपर्ने छैन। पुलतिर जाउँ। साइकल ओ चाबी साइकल ल्याएँ मैले, लमा ए चाबी ल्याएको छैन यार, चाबी ल्याएर चाहिँ साइकल फेरि उडाइ म चाबी लिन जान्छु। माथिबाट देखाउँदा तपाईँलाई यस्तै अघि तलबाट देखाइरहेको थिएँ, अनि माथि अहिले सुकिहालेको मैले। मान्छे छेउमा गएपछि मात्रै आउँछ क्या, अचम्म तरिकाको आउँछ क्या। यति बेला गर्मीले यसरी पौडी खेल्नु मन लाग्थ्यो, अहिलेको मर्न लागेको बुढीहरूलाई सेल्फीहरू हान्दैछ क्या। त्यस्तै बुढीहरूलाई मर्न लागेको बुढीहरूलाई सेल्फी हाने, आयो आयो पानी पानी मैं पानी पानी हो गई भनेर यस्तो उकालो लाग्नुपर्ने हुन्छ। जापानिजहरू आउँदैछ। फुलै फुलको बगैँचा, कोएन, यसलाई कोएन भन्छ, कोएन होइन। तपाईँको यो भित्रभित्र पसे कति राम्रो राम्रो छन् क्या। त्यो चाहिँ सर देख्यो भने यस्तो टाइपले यहाँबाट बबाल नै आउँदो रहेछ। अनि यतातिरै यस्तो फुलहरू छ, दामी दामी, यहाँबाट दामी देखि। ए म उता जानु लाग्यो नि खास चाहिँ, पहिला यो डिलतिर जाउँ, यहाँबाट यस्तो त्यता जानु पर्ला। पहिला माथि जानु मलाई पऱ्यो क्या, माथि जाने हो। ए यो फुलै फुलको बगैँचामा मेरी मायालाई घुमाउनु मन थियो नि, के गर्नु, माया खालि रिसाउनु लाग्छ, खालि रिसाइदिने, एउटा केटीसँग बोल्नु हुँदैन, पुरा रिसाउँदैन मेरो चाहिँ। अरू चाहिँ केही होइन कि मेरो मायालाई चाहिँ एउटा केटीसँग बोले कि माया पुग्ने प्रेसर बढ्छ त्यसको होइन। मेरो त प्रेसर बढेर लास्टै तनाव भएको छ, झन् उता प्रेसर बढाउनु खोज्छ, प्रेसर बढाएपछि अनि कहाँ फ्याल्नु कहाँ उस गर्नुहुन्छ, त्यसो त गर्नु भन नि हौ माया। त्यस कारणले म एक्लै घुमिरहेको छु, प्रत्येक दिन हालिरहेको छु त भिडियो म यार, एक्लै घुमेको छु, एक्लै गरिरहेको छु भनेर। तिमीलाई के को यो ठ्यास ठ्यास भयो क्या? मेरो चाहिँ फस्नर खुल्लै रहेछ क्या यहाँ। यसो अहिले छामेको हातले किन हावा छिर्छ भनेको त टोडे यहाँ त नै रहेछ क्या। त्यो के सबैलाई किन हेर्छ तल भनेको त साला। यहाँ चाहिँ यस्तो पान्डै बसिरहेछ, पान्डा हो कि के हो नि त्यो यहाँ जुन फोटो छ नि त्यस्तै पान्डाहरू बसिरहेछ क्या सर्लक्कै। यो घुम चाहिँ यसलाई यत्रो एउटा बस्नलाई यत्रो घर बनाइदियो, यस्तो बस्नलाई चाहिँ कति चाहिँ घर बनाइदियो होला क्या। ए खै यतातिर आउनु खोज्छ है, कति मजाकै यतातिर डुल्छ बस्ने, यसलाई घाँसपात सबै रोपिदिने हो क्या यसको। त्यो फेरि यहाँ रोप्दा भाग्नु सक्दैन, त्यस कारण यतातिर बस्छ फेरि। म पनि शीतल आयो अहिले चाहिँ, हल्का गर्मी भएको थियो अघि, अहिले चाहिँ शीतल शीतल छ, हावा चलिन्छ। यता पनि बाँस पाउँछ साथी है, बाँसहरू हुन्छ, या बुनाइ हुन्छ यहाँ चाहिँ, नजानु भनेको छ। यतातिर ल पढ्नु होला, यो दिनमा एउटा कण्ठ गरे पनि तपाईँको लागि र मेरो लागि फाइदा होला जस्तो छ। गुवाहाटी खावाइ नै राम्रो खालको बगाल दामी खालको रहेछ क्या। अरू भने कुकुर चाहिँ यिनीहरूको चाहिँ सोगाउन चाहिँ कुकुर हेर्ने जापानिजहरूको हेर्नु चाहिँ कुकुर यतातिर कालिजहरू पाउँदो रहेछ। कालिज चाहिँ के यसले चाहिँ यसमै गरेको छैन क्या, पखेटा फिजान फुर्र फिजा भएको चाहिँ ऊ फिजा फिजा फिजा। त्यो पार्कभित्र के के पाइन्छ भन्ने कुरो चाहिँ ऊ मासला कालो बाँदरलाई ड्याम ड्याम गरेर चाहिँ यो सहरको सहरमा माथि छु म, माथितिर तलभन्दा अलिकति माथि छ कि म। यो हामी बस्ने एरिया यो सब ट्रेनिङ गर्छ त यसले। आमामा लास्टमा गएर त्यही पस्दछ ओह्रालो। त्यही हो। अब म लाग्दैछु ओह्रालो त यहाँ हेरेर कति हेर्नु होइन, हेर्दा हेर्दा लास्ट झ्याउ लागिसक्यो, घामले पनि पोलिरहेको छ, भोक भोक लाग्दैछ। अब योतिर जान्छु म। यसो यहाँ बसेर यस्तो फोटो सोटो खिच्न मन छ नि क्या, फोटो खिच्ने मान्छे नभएर एकदम। यी निसियामा निसियामा दोगुचुएन्ने मित्ते मिनासान दोगुचुएन्ने मित्ते मित्ते चाहिँ आउनु होला तपाईँहरू पनि यता हेर्नु घुम्नु। मान्छेले स्वर्ग जाने भन्छ नि, स्वर्ग जाने भने यही हो कि हरेक ठाउँमा छोरा मान्छे भनेको देश परदेश गएर शेष देश खाएर शेष खाने हो क्या। छोरा मान्छेले स्वर्ग भनेर देख्ने ठाउँ भनेको यही हो क्या, एरिया यस्तै छ यो एरिया स्वर्ग भनेको यसलाई भन्छ क्या। हामी पो अब दिनभरि काममा नर्क देख्ने अनि बेलुका आएपछि स्वर्ग देख्ने। यतातिरै खालि बुढीहरू मात्रै हुँदो रहेछ क्या, बुढीहरूमा हुने
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
बुढीहरू चाहिँ बस्ने, अरू कोही हुँदैन हो। अनि तपाईँको यो छ नि होइन, हाम्रो फुकुईमा बस्ने साथीहरू होइन, म लगायत सबैजना ठ्याक्कै रेल चाहिँ रेल जाने मार्ग त ऊ त्यता हो क्या, यो सबै छ नि एरिया। यहाँबाट रेल जाँदा डाइरेक्ट हामी टोकियो अनि यता ओसाकातिरबाट डाइरेक्ट डाइरेक्ट जाने रेल पनि पाउन रहेछ क्या यहाँ। कसलाई सोधेर पनि साध्यै हुँदैन, अब सोधेर भन्यो भने मैले कति भन्नु हो तिमीलाई, कति के भन्नु भन्छ होइन। दाइहरूले अब ठिकै छ, अब आफै बुझौँ आफै गरौँ होइन, आफै नै थाहा हुन्छ नि त पछि। अब म त्यस कारणले यस्तै छ बगैँचामा मेरी माया, फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने तिम्रो त्यो केतै होला।
कौन है ये लोग? कहाँ से आते हैं?
त्यस्तै गीत थियो होइन, मैले ठ्याक्कै बिर्सेँ होइन गीत, किनकि म मान्छे अगाडि आयो कि बिर्सिने गर्छु होइन। यो वरिपरि सिटी एरिया यस्तो छ है, बवाल तालै देख्न सकिन्छ। म बस्ने ठाउँ त उ त्यहाँ है, फेरि त्यो ठुलो घरको उतापट्टि हो, म उतिर चाहिँ म बसिन्छ होइन। त्यस कारण तपाईँहरूलाई देखाउँछु सर। र यो बगैँचा, यो कोइन, यो पार्क थाहा छ नि, जापानिज बोल्यो भन्नुलाई। वरिपरि म अहिले घुमिसकेँ यहाँ लगभग एरिया सबै चाल्दाखेरि यो एरियामा लगभग धेरै नै सिङ्गल मान्छे भेटियो होइन। सिङ्गल धेरै हुँदो रहेछ। अनि डबल हुने चाहिँ अब यता भियतनामी हो कि को देखिरहेको थियो होइन, देखेँ। अब त्यही हो, जोडीहरू छुट्टी होला स्कुलको के हो, घुम्न आइरहेको रहेछ, जस रमाइलो रहेछ। ए यतातिर पुग्यो। ए अब जोडी भनेको बुढाबुढीहरू हिँड्यो क्या, चट्ट लाएर बुढाबुढी आनन्दसँग जोडीहरू हिँड्ने उनीहरू हो, त्यसो नि त। त्यस कारण बुढेसकालको सहारा भनेको त्यही हो क्या, तिमी मेरो बुढेसकालको सहारा, तिमी मेरो बुढेको के हो होइन। त्यही भन्दै अब म फेरि अन्तातिर लाग्छु। जस बबालै छ, त्यति नराम्रो चाहिँ छैन क्या यो ठाउँमा बस्नु होइन, एकदम रमाइलो छ, आनन्दमय छ क्या यहाँ। जस हिउँ त उहीँ परिरहेको छ, ऊ तपाईँको हेर्नु हिउँको छेउमा हो, त्यस कारणले जाडो गर्मी ठिक हो नि, किनकि म अहिले बाक्लो लुगा लगाएको आएको छ नि त। बाक्लो लुगा लगाएको हुनाले अलिकति गर्मी छ, किनकि जाडो हुन्छ नि त, रन्के पुतली भनेपछि त अनि रन्किँदाखेरि अलिकति जाडो हुन्छ भनेर त्यस्तै लाएर आएको छु। त्यही हो, आजको दिनचर्या यस्तै हो, घुम्दै ओर्दै जाने गर्छ। हबुनाइ नैनु भनेको छ है, हाइते वा के माछा यहाँ चाहिँ नचढ्नु भनेको छ, त्यसै कारणले चढ्नु हुँदैन। अनि त्यस्तै हो। अब म अन्त यतातिर चढेर उतातिर घुमेर फेरि लास्टमा त्यहीँ आउनुपर्ने छ, किनकि मेरो बाइक त्यहीँ छ। त्यो बाइक फेरि ऊ त्यहाँ बसिरहेको छ, फेरि त्यहाँ लाग्नु हुँदैन, थाहा छैन पार्किङ त्यहाँ हो कि होइन। फेरि त्यसपछि मैले त्यहीँ राखिदिएको छु। कि बगैँचा यस्तो थियो अघि होइन, म त्यो डाँडा दिलतिर घुमेर सर आइसकिसकेँ। घुम्दाखेरि यस्तै छ म बस्ने एरियातिर। यो मेरो यहाँ हिँडेर हामी 2 मिनट, साइकलमा 5 मिनटमा लाग्छ होइन, त्यही हो। अनि म यतातिर लाग्दैछु अब यो सुन्दर हरियाली वसन्तहरूमा। अब यहाँबाट यो पुल तर्ने हुन्छ, यो पुलबाट तरेर यस्तो गएर उतातिर हेरौँ के कस्तो हुँदो रहेछ होइन। त्यस कारणले अनि आनन्द छ। त्यतातिर एउटा टक्क टाँसेर पसेर मस्त के के गरिसक्यो होला होइन अहिले हेर्दाखेरि। तर यहाँ गर्ने त्यस्तो चान्स चाहिँ हुँदैन। यहाँको केटाकेटी भनेको तपाईँको त्यस्तो लभ गर्ने उस नै हुँदैन, वातावरण हुँदैन। अहिले यो पुलबाट देखिरहेको दृश्य होइन यति बबाल छ। त्यस कारणले अहिले म यतातिर हिँडिरहेको छु होइन, ए घुम्दैछु। यो बुढाबुढीले हेरी फर्की फर्की हेर्दैछ। त्यस कारणले यो यतातिर यो फुकुई जाने, फुकुई मेन सिटी चाहिँ त्यहाँ हो कि तपाईँको पर छ होइन। तपाईँले ब्याग यहाँबाट देख्न सक्नुहुन्छ होला पछाडिपट्टि होइन, मेन सिटी त्यो हो फुकुईको। यो पुलबाट देख्न सक्नुहुन्छ, यहाँबाट लगभग जान सकिन्छ। म साइकलमा गएर आउन सक्छु। अनि फुकुई सिटीभन्दा अलिकति भित्र हामी होइन, भित्र भने केही छैन, बबाल छ। यहाँबाट अलिकति झमेला आउँछ, यो मलाई फोहोर रहेछ सिसा। अनि यो पुलतिर म छु, कोही छैन क्या खासै यहाँ।
यसो रमाइलो गर्ने ठाउँै छैन, यसो त्यस्तै छ। यता यता त युवाहरू सिङ्गल हिँडिरहेको छन्। अब म त्यो माथितिर घुमेर यसो घुमेर आउँ, त्यसपछि उतातिर ओर्लिनु पर्ला जस्तो छ। त्यही कारणले पुलबाट घुमेर उतातिर ओर्लिन्छु। फुल हेर्नु नि यहाँ यस्तो दामी फुलिरहेको छ, यो उसमा नै पोखरामा फुल रोपेको क्या यो चाहिँ। यो फुल रोपेपछि यहाँ मजाको आनन्द देख्यो नि त, यो एकदम रमणीय दृश्य देख्यो, रमणीय तपाईँको यस्तो देखिँदो रहेछ क्या। नेपालमा पनि धेरै सम्भावना चाहिँ धेरै छ, तर होइन यहाँ गर्न नचाहेर मात्र हो क्या। त्यस के बास्ना आउँछ क्या यो, हरेक गनाउँछ क्या यो, स्यास स्यास गनाएपछि त मलाई अलिकति कस्तो कस्तो लाग्छ क्या, यहाँ गनाएको मनै पर्दैन होइन। त्यस कारणले अलिक गनाइरहेको छ यता चाहिँ यो उकालोतिर। यहाँ त अहिले कोही छैन हौ, यसो घुमाएर ल्याऊ भने नि कोही छैन हौ, बुढाबुढी मात्रै घुमिरहेछन्। त्यस्तै छ घुम्नेलाई खासै वातावरण त एकदम राम्रो छ नि त, यति मजाको वातावरण छ घुम्नको लागि। स्विमिङ पुलहरू चाहिँ छैन यहाँ, माछा छ, तपाईँलाई माछा देखाउँछु यो एरियामा। त्यो मान्छे आउँछ होला 2 वर्षपछि भनेको, छुट्टी आउनै मान्दैन, खालि रिसाएर खिसाएर ख्यास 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 रिसाउने, त्यो भएर अलिकति म्यानेजमेन्ट मिलिरहेको छैन। ठिकै छ, अब म एक्लै घुम्ने हो, किनकि केटी ल्याउँ भन्यो भने मारिहाल्छ बुढीले, केटी ल्याउँ भने बुढी मार्छ, केटी बनाउने बुढीले फेरि चात्तो पुत्लो खाइदिन्छ क्या मेरो चाहिँ। फेरि त्यहाँदेखिको झट्का यहाँ आइपुग्छ। अनि त्यही कारणले म खासै केटीहरू पनि छैन म बसेको ठाउँतिर, त्यही भएर अनि यतै एक्लै त्यहाँ यो मन्दिर हो, यो जिन्जा कि जिन्जा होला, जिन्जा रहेछ, जिन्जा नै खाने रहेछ। यस्तो छ है। अब तपाईँको त्यो भएपछि अब अरू त यतातिर खासै घुम्ने ठाउँ यति रहेछ जस्तो लाग्यो होइन। तपाईँको चाहिँ होइन यो जापानमा खासै धेरै ठुलो घर चाहिँ हुँदैन क्या जापानमा, भने मतलब अब उता सिटी एरियामा त होला 100-150 कति तला त्यो थाहा भएन होइन। तर यो म बसेको ठाउँतिर चाहिँ होइन घर चाहिँ लगभग 3 तलाभन्दा माथिको घर चाहिँ देखिँदैन। प्रायः कुन कुन होटेलहरू राख्ने घर चाहिँ ठुलो रहेछ, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। त्यतिर यो हो सिटी एरिया, सिटी एरिया गाउँ एरिया हो, यो सबै गाउँ हो। हामी चाहिँ गाउँै भन्दा चाहिँ यसलाई गाउँ भन्छौँ हामी, तर यहाँ बजार होला भन्ने आश भन्दै हामी म यतातिर छु है। तपाईँको एकदम आनन्द हावा आयो, आनन्द आयो। हिजोको दिनभरिको थकान आज आएर आनन्दसँग फुलै फुलको बगैँचामा मेरी माया सरमै लाग्ने पिरती लगाउँ कहाँ जा, फुलफुली आदर यो मन भन्दै यी सबै मिसिनबाट राखेको माछा हो। मैले यो गनाउनु चाहिँ यो माछा सबै खुइलिसक्यो, पानी तातो छ होला, त्यस्तो छ। लगभग अहिले चाहिँ म यो एरिया सबै घुमिसकेँ, यो एरिया होल टोटल घुमेर यो पानी अहिले कस्तो थियो अहिले सुकिसक्यो। अब एकछिन हेर्नु यस्तो आउँछ, जम्मा हुँदैछ क्या, सबै माथि आउँछ, त्यस्तो लास्टमा जम्मा हुन्छ। अब यी सबैजना बसिरहेको छ यतै आफ्नो आफ्नो हिसाबको यो पोइन्टमा सबै बसिरहेको छ। अब म पनि यहाँबाट लाग्छु, यहाँ पानी आउँदैन छ। अब सबै दिन कि रहेछ होइन, अब तपाईँको लाग्नुपर्ने हुन्छ। त्यसैले यहाँ धेरै बस्ने काम छैन, भोक लागिसक्यो, भोक लागेपछि बाहिर खानु महँगो हुन्छ, त्यस कारणले अब म लाग्छु। पानी आएन, यहाँको पानी सुकिसक्यो, त्यस्तो छ है, त्यस्तो छ। त्यस कारणले अब त्यतिर लाग्नुपर्ने हुन्छ। म किनकि उता लागेपछि बवाल तरिकाले लाग्ने हो। अब यहाँ छ मेरो साइकल, साइकल यहीँ छ, साइकल यहाँ छ। उहाँहरू चाहिँ बुढेसकालमा चाहिँ यसरी बसेको हुन्छ क्या, बुढाबुढी चट्ट लाएर यसरी घुम्ने हो नि त। उमेरमा जति सक्दो कमाउने, बुढेसकालमा लागेपछि बुढाबुढी चट्टै मजाले बस्ने, आनन्दसँग घुम्ने मिल्ने त्यस्तो हुन्छ। त्यस कारणले त्यो चाहिँ एकदम रमाइलो के अहिले बुढाबुढी आनन्दसँग बस्ने, यिनीहरू घुम्ने खाने यतातिर गर्ने त्यस्तै छ जिन्दगीको पानहरूमा। पछाडि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैछ, त्यसै हो। त्यस कारणले यस्तो हुन्छ बुढाबुढी चट्टै यहाँ आनन्दसँग बुढाको काखमा बस्ने, चट्टै बुढीले खेलाउने बुढाले खेलाउने, यो अन्त बुढेसकालको जिन्दगी। ए तपाईँको यसरी बसेको हुन्छ, हावा आनन्दसँग हावा आएको छ, आनन्द सारा हावा आएपछि चाहिँ यस आनन्दसँग बस्छन् क्या बुढाबुढीहरू, यसरी यसरी बसेको हुन्छ उनीहरू चाहिँ मस्त आफ्नो जिन्दगीमा छुट्टै संसार हुन्छ। उनीहरू जति सक्दो दुःख गरेको हुन्छ, उनीहरूले 40-50 वर्षसम्म चाहिँ अन्तिम सास गइन्जेलसम्म पनि दुःख गरेर चट्ट अनि पछिको लाइफ चाहिँ यसरी आनन्दसँग उत्तानो पारेर बुढी उत्तानो पर्ने, बुढा चाहिँ त्यहीँ बस्ने हो, अनि त्यसपछि आनन्दसँग खेलाउने हो, त्यस्तो हुँदो रहेछ। जे होस् यस्तै छ, तपाईँलाई आइरहेछ, त्यस्तो हुन्छ यो पार्क। जे होस् यहाँ म घुम्न आउँछु बेला बेलामा। आज चाहिँ तपाईँहरूलाई भिडियो देखाइदिएको होइन के कस्तो हुन्छ भनेर। जे होस् यस्तै हुँदो रहेछ जिन्दगीमा, लाइफमा यस्तै हो, बुढाबुढीको जिन्दगी भनेको यसरी। अब पछाडिपट्टि देख्नु भएको छ, टक्क लाएर बिचरा बुढाले बुढीलाई समाएर टक्क नि फेरि आनन्दसँगले त्यो बुढेसकालको सहारा भन्दै बसिरहेछन्। यस आनन्दै रहेछ भन्ने कुरा थाहा भयो नि त। हामी भनेको जति सक्दो उमेरमै कमाउने जमाउने झगडा गर्ने इत्यादि कुराहरू हुन्छ नि त, त्यो हो कि। अनि बुढेस लागेपछि त यस्तो चट्ट बस्ने, अनि बुढाबुढी छक्क लाएर अनि हातमा सुमाएर बस्ने। ल अब यति हो भन्दै अब म लागेँ रुमतिर, रुममै भेटौँ होला। अनि आजको भिडियो के कस्तो हुनेछ, आम्मा कस्तो चाहिँ नि हिँड्छ त्यो फुच्चे त यस्तो छ है। यस जापानिजहरू चाहिँ यहाँ लगभग तपाईँको के भन्छ हो, खासै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन क्या, कसैको हुँदैन, एकदम आनन्दसँगले उनीहरू आफ्नो तरिकाले आमा छोराछोरीसँग घुमिरहेको हुन्छ। त्यस्तै हो। यस पार्कको एन्ड राम्रै रहेछ, बवालै लाग्यो एकदम। अनि ठिकै छ घुम्दा, अहिले पानी सुकिहाल्यो, त्यस कारणले अब म लाग्नेछु रुमतिर। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है। Bye bye. म चाहिँ रुममा आइसकिसकेँ, यस पार्कतिर घुमेँ आज। अब लुगा अघि यसो फेरेर म फेरि यहाँ रुममा लाउने लुगा लगाइसकेको छु। त्यसपछि आजको पार्कको भिडियो के कस्तो हुन्छ हेरेर तपाईँ मनोरञ्जन गर्नुहोला। म चाहिँ रुममा आएर अब चक्क खाजा खाने हो, खाजा भोक लाग्यो, बाहिर खानु त्यसले लाग्छ पैसा। अहिले म यहीँ बाहिर खानु धेरै लाग्छ पैसा। म यहीँ बसेकै रामेन चाहिँ फेरि यो नेपालको रामेन हो, यो फेरि यहाँको रामेन होइन। यहाँको रामेन त खाइसक्नु छैन भने एउटा रामेनले 1000देखि लिएर 1200-1300 पर्छ, एउटा रामेनले यही पर्छ। त्यही कारणले यस्तो भएको छ। म आफूले बनाएको यो जस के कस्तो हुन्छ भिडियो हेरेर भने एकदम कमेन्ट गर्दै गर्नु होला। भिडियो दिनमा दुई दिनमा एकचोटि आउँछ, किनकि ठ्याक्कै भ्याउँदैन, एडिट गर्दाखेरि ठ्याक्क कामबाट आउँदा कोही बेला 7 बज्छ, 7 बज्यो होइन, तपाईँको एकदम टाइमले नभ्याएर मैले त्यसलाई ठ्याक्कै पेन्डिङमा राखेर 2 दिनको एक दिन हाल्ने गर्छु। भिडियो के कस्तो हुन्छ हेरेर मनोरञ्जन दिँदै आजलाई बाई बाई गुड नाइट भन्दै अहिले म खाजा खान्छु। हस् त, धन्यवाद।